गाइज, नमस्ते साथी हो।
नमस्ते
आज चाहिँ हामी आमाज्यू बुहारी अनि तपाईहरुको सामु यहाँ खाना लिएर आउँदैछु। ढिँडो अनि के अरे सिस्नु है, अनि यो तोरीको साग हेर्नुहोस् साथी हो। अनि हाम्रो यो के भन्छ यो गेरागुरी के अरे मस्याङ है।
राजमा ए होइन मस्याम
अनि त्यहाँबाट खानाको लागि अम्लेट पनि बनाएको छु यो बुहारीलाई।
अन्डा। Thank you.
अनि यो चाहिँ सलादमा के अरे एउटा खोर्सानी र प्याज मात्रै छ है साथी हो।
Salad.
यी ल त हामी अब सुरु गर्नलाई है खानाको।
अब सुरु गर। ल ल दिदीले मिठो बनाउनु भएको छ।
ल
ल दिदीलाई आमाजुलाई thank you.
ल सिस्नो हालिदिउँ। सिस्नो कता हालौँ? उयो त हालौँ है।
ए हस्। ल
ल त साथी हो, सिस्नो खानु लागे।
ल ल अब सुरु गरौँ है। आहा, अब नचपाइकन निल्नुपर्छ।
सुटुको खानाको लागि फेरि पिउनको लागि पानी पनि छ है साथी हो। अनि नेपाली झन्डा हर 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 है,
ल ल हाम्रो खाएको चाहिँ ल खाएको हेर्नुहोस्।
नेपालीले खाने यही हो। अनि ल त सायद साथी हो, यी सिस्नो र ढिँडो सुलुत्त है,
अनि हाम्रो Shanti Gurung official 123 subscribe गरिदिनु अनि लाइक कमेन्ट गरिदिनुहोस्।
धेरै पुर्याइदिनु है साथी हो। ल खाए त है, दुईचोटि भइसक्यो
सिस्नु कति बाक्लो कति मिठो खाने।
खाने हो, धेर खानु हुँदैन भनेर।
अब पिरो रहेछ।
अनि तोरीको साग,
मिठो रहेछ। सिस्नु नै मिठो।
त्यो भाङको अचार खानु त। ए अचार त भनिन छ साथी हो, फर्सीको तरकारी पनि छ है।
यो फर्सीको हो।
हरियो तरकारी, हरियो फर्सी।
ए
भाङको अचार कति मिठो।
हो, पहिला पहिला ढेँडो खाँदाखेरि चपाउँथ्यो, अहिले
अनि नजानेर के। अनि बुहारी कस्तो लागिरहेको छ? मिठो छ?
मिठो। सिस्नु त मलाई त पकाउनै आउँदैन। वाह, मलाई देखेको छ नि, 2 सेकेन्डमा खाइसक्छु म, यस्तो मिठो छ कि। छिटो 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 खाएको देखाउनुपर्छ अनि झन् मजा मान्छ।
यो हालिदिनुपर्छ है, बिस्तारै खाने नि। ल त
चाइनाले कति छिटो खानु देखाउँछ नि।
बिस्तारै खानुपर्छ।
साग पनि खाने म त।
लिनु
ओहो, मलाई पहिला म धेरै सर्किन्छ, अहिले चाहिँ अलिक कम भएको छ कि।
हो, म धेर सर्किन्छ अहिले। आहा, सरक्कै भयो।
ज्यान हेरेर खाइलाग्यो भन्नुहोस् न।
खाइलाग्दो ज्यान।
साग त मिठो रहेछ, सागै मनपर्छ मलाई त्यसै।
साग मिठो छ, अम्लेट पनि खानुहोस् न।
हेर्नु मैले खाएको।
खोर्सानी त सर्किहाल्छ मलाई त।
हो,
खोर्सानी यस्तोहरूमा छ है खानु।
खुर्सानी त मनपर्छ मलाई, झन् एक नम्बर डल्ले खुर्सानी।
साथी हो, घिन नमान्नुहोस् है, बुढाबुढीले खाएको है, अहिले सर्किन्छ नि। कस्तो चिप्लो छ है यो सिस्नो त।
सिस्नु त
सुरुप सुरुप गरेर खानु।
हो।
तिते करेला कति मिठो।
1 2 3 4 5 6 7 8 9 सलादसँग 10 किसिम तरकारी सलाद गरे।
9 थरी पानी
आहा, अन्डा पनि भनेको।
अन्डा नि हो।
अब खानेकुरा पनि सक्न लाग्यो, अब पेट पनि अगाउँदै आउँदैछ।
हेर्नुहोस् त गाइस। अर्को शकुन्तला खनाल दिदी कस्तो मिठो रे ढेँडो खानु भएको हिजो
हो।
टिकटकमा हालेको हो,
ए
कोदोको ढेँडो खाएको नि।
हिजो पनि है म मान्छेहरू कस्तो कस्तो गरी बोल्छ है, म त बोल्नै आउँदैन।
ए फिनिस गरे।
तपाईँहरू पनि यसरी खानुहोस्, रोग लाग्दैन।
हामीलाई त रोग लागिसक्यो, मलाई त। अहिले खानापछि खाने यस्तो दबाई खानुपर्छ साथी हो, खाने हो अब के गर्नु।
के गर्ने, यस्तो खायो भने रोग लाग्दैन नि। मलाई चोक्टै हात है,
खानु के भयो।
गेडागुडी भन्दा मलाई साग मनपर्छ।
यो सिस्नोमा यो हालेर खानु त कति मिठो हुन्छ थाहा छ?
भयो भयो दिदी, भयो भयो दिदी, भयो भयो, धेरै भयो, पुग्यो पुग्यो। अन्डा पनि छ, हजुरलाई लिनु न।
अचार कस्तो लाग्यो? मिठो छ गाइस, मिठो छ।
देखाउनु पऱ्यो नि खाएको।
चुहेर उहाँ पनि चुहेछ, यस्तै हो, खाँदा चुहिहाल्छ नि।
यहाँ अलिकति देखाउनुपर्छ नि, यस्तो खाँदो रहेछ बिस्तारै।
सिस्नो खाने नि त्यसरी हो नि। आहा अचार त।
अब सक्नु लाग्यो
साथीहरू
दिदी, बोल्नु
अर्ग्यानिक कुराहरू खानु होला, स्वस्थ रहनु होला है। हामी तोरीको साग ऊ नहालेको, बिसाती नहालेको, अनि सिस्नो कहिले बिसाती हाले हुँदैन, यो त्यत्तिकै हुन्छ, खोजेर खानु होला।
छैन।
सिस्नो राम्रो चिज हो।
सिस्नो त घुँडा दुखेको पनि निको हुन्छ अरे भन्छ हो।
हो, पाठेघर बलियो बनाउँछ, ढाडहरू दुखेको, खुट्टाहरू मर्केको होइन, घुँडा दुख्छ नि, त्यो घुँडा दुखेको बेलामा नि सधैँ रेगुलर यो सिस्नो खायो भने ठिक हुन्छ। मान्छेले अर्थो खाइदिन्छ।
फेरि आधी लिनु न,
खानु मलाई अन्त अन्डा खाँदाखेरि कसरी बटार्नु अनि गम गम खानु, यसरी रोल गर्ने, गम गम खानु, कस्तो मिठो हुन्छ हो। त्यसरी बटार्नु
त्यहाँबाट ज्यान छोटो खानु।
अनि खाइलाग्दो ज्यान हो नि त तपाईँको। आहा,
हेर्नुहोस् गाइस, ए
उहाँले खानुभएको हेर्नुहोस्, यसरी खानुपर्छ।
ल
उहाँलाई चाहिँ मुखबाङ गर्दाखेरि सुहाउँछ क्या खानेकुरा। हेर्नु त्यो ढेँडो कति राम्रो, खान्छु ल भन्ने, यति खाएर के गर्नु, त्यसरी खाएको ज्यान पनि लागेको छ है, मान्छे पनि खाइलाग्दो, बलियो पनि हुनुहुन्छ।
खान्छु ल।
ए यो यसो खानु नि, यो ढेँडो
पुग्यो दिदी,
अलिकति यो हालिदिउँ, यो ढेँडो नखाने।
म फाल्दिनँ।
ओ अनि त्यो उसँग खानुभयो हुन्थ्यो, दाल ल्याउँ, ढेँडो पुग्यो हो त।
पुग्यो, धेरै भयो।
हाम्रो त सिम्पल खाना होइन, यस्तै छ। हजुरहरूले मन पराइदिनु होला है। ए बुढी बुढी छ मान्छे नि, आमाज्यू बुहारी, आमाज्यू बुहारीले कमेन्ट गर्नु होला है।
सब्सक्राइब पनि गरिदिनु,
घन्टी क्या
ट्याक्क दबाएर थिचिदिनुहोस्।
आज अब कतिको अब अस्ट्रेलियामा के अरे अमेरिकामा बुहारी आज के अरे भान्जी भान्जा अनि छोरी नन्दालाई भन्नुहोस् घन्टी बजाउनु भनेर।
ए हस् हस्, बल्ल बल्ल टुरे दिदी, सक्यो
उताबाट हेऱ्यो भने चाहिँ राम्रो अरे क्या हो, युएसएबाट हेर्ने।
है। रिता नानीले है के भन्छ, अब दिदीले युट्युबमा कस्तो राम्रो दाजु भाउजूको कस्तो राम्रो गरी हालेको भन्दै थियो।
ए मन पराएछ मेरो बहिनीलाई धन्यवाद। यही उबाट नानीले सेयर गरिदिएको थियो होला हो।
मैले गरेको थियो, उसले त युट्युबमा आफै गरेर हेर्नुभयो।
ए ल साथीहरू, पुरै चाहिँ गरिनँ नानी, लामो हुन्छ भनेर अनि टिकटिकैको देखाएको मात्रै गरेँ
ठिक छ,
मैले खिच्नु त जाने हो अलिअलि है।
हो नि,
है
हो। धेरै यति बढी भयो,
हो
खानु माया लगाएर खाएँ। तपाईँले साग खानु होइन, मैले त्यो त्यत्रो साग खाएको, अनि किन न तरकारी धेर खाएँ नि मैले है। सँगै बसेर चाहिँ मिठो हुन्छ नि है, बसेर खाँदा।
हो नि। अब चाहिँ हामीले खाइसक्यो है साथी हो।
खाइस ल, हामीले दिदी चाहिँ।
अब हाम्रो भिडियो चाहिँ है इन्ड गरिदिन्छु। अर्को भिडियोमा राम्रो राम्रो भिडियो ल्याएर हजुरहरूको सामु देखाउने नै छु। अर्को भिडियोको लागि हजुरहरूले पर्खेर बस्नु होला है।